तर वडा अध्यक्षज्यू, विरोधीहरूले त के भन्नुसम्म भ्याउनु भयो भने मिडियामा नेपोटिजमको पनि कुरा गर्नुभयो क्या, नातावाद कृपावाद भएको कारणले चाहिँ उपमेयरलाई नदिई हजुरलाई दियो भन्नेहरू विरोधीहरू पनि धेरै आयो नि।
अब यसलाई यसरी बुझ्ने हो, विरोधीहरू भन्दा पनि जसको मनमा म विरोधी भन्दिनँ, इच्छाएको कुरा गर्नुभयो, उहाँको लागि इच्छा लागेको कुरा थियो है।
हजुर। हजुर।
अब नेपोटिजम भनेको त यो संसारमा, यो नेपालमा केमा चाहिँ छैन होला, तर यो कुरोलाई त्यसरी नबुझिदिन म भन्न चाहन्छु।
हजुर। हजुर।
किनभने मैले चाहिँ के अरे उहाँ मेरो नाता पर्दै हुँदा उपमेयर उहाँ मेयर हुनुहुन्छ,
हजुर।
म मेरो नाता पर्दाखेरि म के अरे म वडा अध्यक्ष हुन्छु भनेर हामीले पहिले नै चाहिँ त्यो उ गरेर आएको होइन नि।
हजुर। अध्यक्षज्यू, पहिलेका मेयरहरूले चाहिँ अब धरानमा अलिक हुन्छ नि जुनसुकै कुरामा विकास गर्दा पनि यहाँको जनताहरूले नै भन्नुहुन्छ हामी वडा वडामा डुलेको छौँ, पहिलेको मेयर साहबहरू चाहिँ कमिसनमा पनि बस्नुहुन्थ्यो, अहिलेको त्यस्तो छैन भन्छ, यो कतिको सत्य हो यो?
अब त्यो त मैले पहिलेको मेयरहरूले पनि कमिसनमा बसेको मैले देखेको होइन, मैले उहाँहरूसँग चाहिँ के अरे त्योसम्म पुगेको पनि होइन।
हजुर। हजुर।
अब अहिलेको मेयरले पनि त्यो गर्नुहुन्न भन्ने कुरा मलाई विश्वास छ।
हजुर।
भरिसके कुर्सीमा बसिसकेपछि, सत्तामा पुगेपछि कमिसनको खेल भन्ने कुरो हामीले जन्मन्दा जति लिएर आएका छौँ, हामीले जन्मिँदा हाम्रो चाहिँ भावीले कति लेखिदिएको छ त्यति मात्रै पाउने हो, धेरै नभएको लोभ गर्नु हुँदैन मेरो भनाइ।
हजुर। हजुर। वडा अध्यक्षज्यू, तपाईँको यो वडामा हुन्छ नि अब जनताहरूको लागि असुविधा भनेको चाहिँ अलिकति धेरैमा के छ? अब यातायातदेखि लिएर खानेपानीको अभावहरू पहिलेभन्दा त अहिले धेरै पूर्ति भयो भन्दै हुनुहुन्छ जनताहरूले। रोड सडकहरू कतिको कालो पत्रे बन्दैछ, केन्द्र सरकारबाट कतिको बजेट आउँदैछ, मेयर साहबज्यूको मेयर भिजन कोष कतिको तपाईँलाई परिरहेको छ तपाईँको वडामा?
मैले भन्नुपर्दाखेरि अब यहाँलाई म धरान उपमहानगरपालिका 11 नम्बर वडाको चाहिँ सबै पृष्ठभूमि हेर्दाखेरि मेरो वडा असाध्यै चाहिँ सुगमको दुर्गम हो। यसको अर्थ बुझ्नुभयो?
हजुर।
सुगम उपमहानगरपालिका, दुर्गम विकासको लागि म अहिले चाहिँ सक्दो नगर प्रमुखसँग पनि बजेट विनियोजन, हाम्रो सिलिङ बजेट वडाले पाउने आफै आउँछ।
हजुर। हजुर।
त्यसैलाई हामीले कति के कुन ठाउँमा कति मेरोमा अव्यवस्थित छ। अव्यवस्थित के छ भनौँ भने अहिले पनि यो तपाईँ यो तेर्सोबाट के अरे विष्णुपादुका जानुहोस्, त्यहाँ तलतिर हेर्नुहोस् ढल ड्रेनहरू छैन, त्यहाँदेखि माथितिर जानुहोस्, माथि तेर्सो जानु त्यहाँ पनि छैन।
हजुर। हजुर। हजुर।
किन छैन भने यो हिजोअस्तिसम्म भर्खरसम्म चाहिँ के अरे आजभन्दा 8, 10, 12 वर्ष अगाडिसम्म चाहिँ खेती थियो।
हजुर।
अब त्योभन्दा पछाडि बसेको बस्ती तल चाहिँ के अरे तल्लो गाउँ अहिले मिसन 84 लागि एउटा मतदान केन्द्रै उहाँहरूको लागि छुट्टै चाहिँ निर्माण गर्न खोजिराखेको छु।
हजुर। हजुर।
त्यतातिर हेर्नुहुन्छ भने खोला खालीमा पनि ड्रेनहरू ढलहरू धमाधम बन्दैछ।
हजुर।
त्यो चाहिँ अब बनाउने भनेको चाहिँ हामीले नै हो।
हजुर।
अब नगर प्रमुखले पनि केही चाहिँ के लगाइदिनु भएको छ अहिले पनि।
हजुर।
अब यो यसो गर्दा तर वडा अध्यक्ष भएको ठाउँमा उहाँलाई पैसा बढी छुट्याइएको कारणले गरिदिनु पर्ने हुन्छ, गरिदिनुहुन्छ।
हजुर।
अब योभन्दा अगाडि चाहिँ त्यसरी हुँदैन थियो, त्यसरी मेयर भिजन उपमेयर भिजन भन्ने पैसा ड्याङ्गै छुट्याइँदैन थियो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 को वडा अध्यक्षज्यू हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ वडा अध्यक्षज्यू तपाईँलाई साल्पा सिल्चुङ मिडियामा।
नमस्कार हजुर, नमस्कार। यहाँको चाहिँ च्यानललाई पनि सल्पा सिलेचुङ मिडियालाई।
सिलिचुङ मिडिया। वडा अध्यक्षज्यू, तपाईँ त यो बिदाको बेला पनि प्राय कार्यालयमै भेटिनु हुँदो रहेछ, ग्राहकहरूको लागि सेवाको लागि हो कि किन यति धेरै दौडधुप गर्नुहुन्छ?
होइन, अब यो शनि के अरे छुट्टीको बेलामा पनि अब चाहिँ कसै कसै वडावासीलाई भइपरि आइरहने कुराहरू हुन्छ।
हजुर।
त्यतिखेर म अरू कामहरू गरेर पनि एकछिन एकछिन चाहिँ वडाको छेउछाउमा आइपुग्ने गरेको हुन्छु,
हजुर, घर नजिकै भएको कारणले होला।
घर नजिकै भएको कारणले।
सर, अलिकति म तपाईँको पृष्ठभूमि जान्न चाहन्छु। तपाईँ अब राजनीति त जे होस् काङ्ग्रेस पार्टीबाटै गर्दै हुनुहुन्छ है, हजुरको पुर्खौली घर?
हजुर, मेरो पुर्खौली म लिम्बूमा वनेम फागु।
हजुर, वानेम। वानेम।
हाम्रा के अरे साँच्चै पुर्खौली चाहिँ ताप्लेजुङ।
ताप्लेजुङ।
ताप्लेजुङदेखि हाम्रा पूर्व पुर्खाहरू शङ्खसभा, शङ्खसभा फेरि हाम्रो बाजुजु च्याप्जुहरू चाहिँ फेरि चौबिसे, धनकुटा जिल्लाको चौबिसे गाउँपालिका हालमा त्यतिखेर हाम्रो चाहिँ गाविस हुँदा चाहिँ कुरुले तेनुपा गाविस हो, पञ्चायत हुँदा कुरुले तेनुपा गाउँ पञ्चायत, त्यहाँनिर मेरो जन्मस्थान चाहिँ त्यहाँ हो।
हजुर। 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 वडाध्यक्षहरू मध्येमा तपाईँलाई एकदमै वृद्ध र परिपक्व वडाध्यक्ष पनि भन्नुहुन्छ नि सबै धरानको जनताहरूले।
अब यो वृद्ध भन्ने त ठिकै हो, हामीले पाए के अरे उमेरले
परिपक्व भएको।
पाएको कुराहरू हो।
हजुर।
यसमा कसैले त्यो भन्दाखेरि अन्यथा मान्नु हुँदैन।
हजुर।
एकदम परिपक्व भनेर त हामीलाई पढेर भन्दा पनि पढेर केही अनुभव चाहिँ भनौँ बटुलिया छ, त्यति नै हो।
हजुर हजुर। तपाईँ त सबैभन्दा भाग्यमान वडाध्यक्ष पनि पर्नुभयो, किनभने केही समय भए पनि कार्यवाहक मेयर सम्हालिसक्नुभयो नि। त्यतिखेरको पल तपाईँलाई कसरी हेरिराख्नु भएको छ, कसरी सम्झिनुभयो?
होइन, त्यो एउटा कुरो यसरी हो। अब म कार्यवाहक मेयर बन्नुलाई मेरो त्यस्तो आशा, आकाङ्क्षा र इच्छा होइन।
हजुर।
अब हिजोको दिनमा के अरे आजभन्दा अगाडिको कुराहरू चाहिँ नि सबै राजनीतिक दलको पार्टीका अन्य उम्मेदवारहरूले चुनाव जितेर ल्याउने बेलामा आफूले चाहिँ नि वडा अध्यक्षलाई दिँदा पनि भएकै हुन्थ्यो र चाहिँ उपमेयरलाई दिँदा पनि भएकै हुन्थ्यो।
हजुर। हजुर। भएकै हो नि त।
अब अहिले पछाडिको चाहिँ नगर प्रमुख चाहिँ स्वतन्त्र मेयर, उहाँको इच्छाको कुरा हो।
हजुर। हजुर।
अब 2074को स्थानीय शासन त हामीले पढेका छौँ, देखेका छौँ, बुझेको छौँ, तर त्यही मुताबिक चल्नुपर्छ नि भन्दाखेरि उहाँले त्यसलाई चाहिँ नि अब होइन, यो मेरो नितान्त मैले आखिरीमा विधान मिचेको भन्दा पनि मेरो नितान्त मैले गर्नुपर्ने काम कर्तव्यप्रति विश्वासको पात्र चाहियो भन्ने पनि होला उहाँको सोचाइमा।
हजुर। हजुर। हजुर।
म कहीँ जाँदाखेरि 10-15 दिन कहीँ जाँदाखेरि पनि चाहिँ तलमाथि केही नहोस् नगरमा, जे छ त्यसैमा चाहिँ के अरे बस्नुहोस् होला भनेर पनि गरेको होला।
हजुर।
त्यसले गर्दा
तपाईँको काम विश्वास मानेर त दिनुभयो होइन?
होइन, मेरो काम विश्वास भन्दा पनि अब म अलिकति धेरै नबोल्ने मान्छे, धेरै नबोलेपछि छुचो होइँदैन, छुचो नभएको फाइदा पनि होला कि।
हजुर। हजुर।
तर एउटै कुरो मैले त्यतिखेर पनि भनेको छु, यो मलाई दिँदाखेरि पनि बकाइदा टेबलमा आएर अध्यक्षज्यू तपाईँलाई चाहिँ कार्यवाहक मेयर दिने इच्छा गरेको छु, म चाहिँ यसो 10-15 दिनलाई चाहिँ म बाहिर जाँदैछु भनिदिनु भएको भए म त्यतिखेर म यस्तो अध्यक्ष हो मेयर साहब त्यसो नगर्नु होला, किनभने हामी जहिले तहिले कार्यपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षको चाहिँ जुवारी चलिराख्दा यो जुवारीलाई चाहिँ भनौँ निराकरण गर्नको लागिलाई पनि एउटा भूमिका रच्नुपर्छ, त्यसले फेरि अर्को विवाद ल्याउँछ।
हजुर। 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 हजुर।
त्यसैले गर्दाखेरि उपमेयरलाई नै तपाईँले दिनुभयो भने राम्रो हो।
तपाईँले सल्लाह सुझाव पनि दिनुभयो?
म त्यो होइन, म त्यति भन्थेँ भन्ने कुरा, त्यो सल्लाह सुझाव दिने कुरा आएन, त्यति भन्थेँ मैले भन्ने कुरो मेरो मनको कुरा हो नि त।
हजुर। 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 तर वडा अध्यक्षज्यू, विरोधीहरूले त के भन्नुसम्म भ्याउनु भयो भने मिडियामा नेपोटिजमको पनि कुरा गर्नुभयो क्या, नातावाद कृपावाद भएको कारणले चाहिँ उपमेयरलाई नदिई हजुरलाई दियो भन्नेहरू विरोधीहरू पनि धेरै आयो नि।
अब यसलाई यसरी बुझ्ने हो, विरोधीहरू भन्दा पनि जसको मनमा म विरोधी भन्दिनँ, इच्छाएको कुरा गर्नुभयो, उहाँको लागि इच्छा लागेको कुरा थियो है।
हजुर। हजुर।
अब नेपोटिजम भनेको त यो संसारमा, यो नेपालमा केमा चाहिँ छैन होला, तर यो कुरोलाई त्यसरी नबुझिदिन म भन्न चाहन्छु।
हजुर। हजुर।
किनभने मैले चाहिँ के अरे उहाँ मेरो नाता पर्दै हुँदा उपमेयर उहाँ मेयर हुनुहुन्छ,
हजुर।
म मेरो नाता पर्दाखेरि म के अरे म वडा अध्यक्ष छु भनेर हामीले पहिले नै चाहिँ त्यो उ गरेर आएको होइन नि त, होइन र?
हजुर। हजुर। त्यो त जनताहरूले तपाईँहरूलाई चुनेर पठायो।
अब जनताले उहाँले पनि के अरे स्वतन्त्र रूपले चाहिँ आफ्नो चाहिँ माग प्रस्तुति उहाँको विभिन्न कुरोको चाहिँ के उसले गर्दाखेरि अब पार्टीभन्दा पनि अब स्वतन्त्रलाई एकचोटि ल्याउन त भन्ने चाहिँ इच्छा गरेर इच्छाउनु भयो।
हजुर।
मलाई पनि यहाँनिर चाहिँ के अरे मेरो 10 जना वडा अध्यक्षको उम्मेदवारमध्ये म सबैभन्दा पाएको पनि, अर्को कुरो मेरो आफ्नै चाहिँ सहकर्मी मित्र नै भागी पनि, तर त्यसको बावजुद पनि मैले चुनाव मलाई किन जिताउनु भयो होला भन्दा त के आशा होला नि त, के भरोसाले जितिदिनु भयो नि त।
हजुर। हजुर।
त्यही त्यतिखेरको उहाँले दिनुभएको मतको नै अहिले म गुण तिर्दैछु नि त। किन गुण भन्छ नि एउटा कुरो, जो मान्छेलाई जे कुरोमा पठाइएको छ त्यो काम चाहिँ गरिदिनुपर्छ है, गर्नुपर्छ है।
हजुर। हजुर। हजुर।
विधि विधान संविधान यो तिनवटालाई टेक्नुपर्छ।
हजुर। तपाईँले त यहाँ जनताहरूको मन पनि जितिसक्नु भएको छ। तपाईँलाई यहाँ देख्ने बित्तिकै यो चोकतिर सबै जनताहरूले मुसुक्क हाँस्नुहुन्छ क्या तपाईँ आउँदाखेरि।
अब यो त यस्तो हो नि पत्रकार महोदय, यस्तो मैले उहाँहरूको मन जितेको र नजितेको भन्ने भन्दा पनि उहाँहरूले दिनुभएको जिम्मेवारी मैले सरल रूपले गरेको छु।
हजुर। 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 हजुर।
उहाँहरूको प्रक्रिया पुगेको लागि म यो मेरो चाहिँ ढोका के यो मेरो वडाध्यक्ष कोठाभित्र पस्ने बित्तिकै उहाँहरू जुनसुकै मोडमा आए तापनि, जुनसुकै उद्देश्यले आए तापनि उहाँहरूको डकुमेन्ट हेरेर उहाँलाई गरिदिनु पर्ने कुराहरू म छिटो र छरितो र सहज रूपले गरिदिएर पठाउँदाखेरि म आफै मलाई पनि हल्का भएको महसुस हुन्छ।
हजुर।
किनभने मेरो एजेन्डामै थियो।
हजुर।
म हिजो चाहिँ चुनावको घोषणापत्र मेरो वडाको छुट्टै आफ्नै छ, म आफै बोकेर हिँड्छु।
हजुर। हजुर।
मैले के काम गरिसकेँ, के गर्दैछु र अब के के बाँकी छन् त्यो अहिले पनि राखिराखेको छु।
हजुर।
किनभने हामी मिसनमा हिँड्ने मान्छे, हामी के गर्छौँ भनेर जे बोल्यो त्यही जे बोल्दै हिँड्नु राम्रो होइन।
हजुर। हजुर। वडा अध्यक्षज्यू, वास्तवमा भन्नुपर्दा देशको प्रधानमन्त्री राष्ट्रपतिको चर्चा परिचर्चा हुनुपर्ने, तर अहिले त विश्वभरि चर्चा परिचर्चा त धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको मात्र छ नि, किन यस्तो भयो होला अहिले देश?
होइन, त्यो त यस्तो मैले भनिहालेँ, उहाँको त देश विदेशमा एउटा स्वतन्त्र मेयरले अब एउटै कुरो हामीले भन्नै पर्ने हुँदा हिजो हाम्रो चाहिँ पार्टीका नेताहरूले सबैजनाले चाहिँ त्यो सत्ता सम्हालिसक्नु भएको थियो र केही गर्नु पनि भएको छ, नगरेको पनि होइन।
हजुर। हजुर।
तर यहाँ चाहिँ के भयो भने नेताले त्यस ठाउँमा चाहिँ कुर्सीमा बस्नेहरूले गर्नु चाहँदै पनि कहिले चाहिँ कसैको कुरा सुन्नुपर्ने, कहिले कसको कुरा सुन्नुपर्ने, त्यो भएर नभएर। तर अहिलेको मेयरलाई कसैले चाहिँ उहाँलाई दबाब दिनुहुन्न, कसैले उहाँलाई लान्छना लाउनुहुन्न, कसैले उहाँलाई हल्लिनुहुन्न।
हल्लाएर हल्लिनु पनि हुन्न।
र त्यसले उहाँले नगर्दाखेरि कुरा र गर्दाखेरि के हुँदैन रहेछ भन्ने साबित गर्नुभएको छ।
हजुर।
त्यसैले गर्दा पनि उहाँ अहिले विश्वव्यापी मेयर, धरान उपमहानगरपालिकाको मेयर।
तपाईँहरू त यहाँ धरानको रोइथाने हुनुहुन्छ, पहिले पनि कति धेरै मेयरहरू आउनुभयो, साध्य नै छैन। पहिले र अहिलेमा धरान योमा चाहिँ विकास भयो भन्न प्रष्ट भन्नुपर्दा के भन्न चाहनुहुन्छ? यातायातदेखि लिएर सबै खानेपानी लगायत सम्पूर्ण विकासको पूर्वाधारहरूमा स्वास्थ्य, शिक्षा।
अब होइन, अब यस्तो हो, पूर्वाधार विकासहरू त कर्मगतमा गरेर जाने हो।
हजुर।
बजेट पहिले नै तयार हुन्छ, तर चाहिँ त्यसको चाहिँ मिसन हुन्छ, म यो गर्छु यो गर्छु भन्ने कुरा हुन्छ।
हजुर।
नयाँ नयाँ कुराहरू गरेर आउँदा त्यतिखेर थिएन। अहिले हाम्रो मेयर साहबले श्रमको अभियान चलाउनु भएको छ।
हजुर।
कोकादेखि खानेपानी तान्नु के अरे दस्रोसम्म उ गरिराख्नु भएको छ।
हजुर।
सर्दो खोलाकोमा चाहिँ सर्दोको किनारामा भएका भित्ता भित्तामा भएको सबै पानीहरू सङ्कलन गर्नुभएको छ।
हजुर।
तर पनि त्यो पानीले उहाँले जतिसुकै दुःख गरे तापनि धरानको जनघनत्व बढ्दै अवस्थामा यही नै पर्याप्त चाहिँ होइन।
हजुर। हजुर।
तर अब उहाँले के गर्नुपर्छ भन्दाखेरि अब पर्याप्त होइन, हामीले राज्यसँग पौठे जोरी मात्रै आफूले आफूले अभियान पनि चलाउने हो, आफ्नो अभियान पनि चलाउने हो, तर राज्यसँग पनि हामी सहकार्य गर्नुपर्ने हो
हजुर। सहकार्य गर्नु पर्यो है केन्द्र सरकारसँग।
र गर्नुपर्छ। किन गर्नुपर्छ भन्नुहुन्छ भने हामी दिगो शान्तिको लागि, दिगो के अरे विकासको लागि हामीले केही न केही हामीले जे गर्नु सक्ने पो गर्छौँ त, गर्नु नसक्ने कुरामा त सहकार्य गरेर भए पनि त अगाडि बढ्नु पर्यो।
हजुर। हजुर।
कहिले कहिले चाहिँ रिसै उठे त मिठो बोलिदिनुपर्छ, मिठो बोलेर माग्न पनि पर्छ, कहिले चाहिँ के अरे के छ कसरी भनेर भन्नु पनि पर्छ।
हजुर। हजुर।
अरू सबै ठिकै छ।
वडा अध्यक्षज्यू, पहिलेका मेयरहरूले चाहिँ अब धरानमा अलिक हुन्छ नि जुनसुकै कुरामा विकास गर्दा पनि यहाँको जनताहरूले नै भन्नुहुन्छ हामी वडा वडामा डुलेको छौँ, पहिलेको मेयर साहबहरू चाहिँ कमिसनमा पनि बस्नुहुन्थ्यो, अहिलेको त्यस्तो छैन भन्छ, यो कतिको सत्य हो यो?
अब त्यो त मैले पहिलेको मेयरहरूले पनि कमिसनमा बसेको मैले देखेको होइन, मैले उहाँहरूसँग चाहिँ के अरे त्योसम्म पुगे पनि होइन।
हजुर। हजुर।
अब अहिलेको मेयरले पनि त्यो गर्नुहुन्न भन्ने कुरा मलाई विश्वास छ।
हजुर।
भरिसके कुर्सीमा बसिसकेपछि, सत्तामा पुगेपछि कमिसनको खेल भन्ने कुरो हामीले जन्मन्दा जति लिएर आएका छौँ, हामीले जन्मिँदा हाम्रो चाहिँ भावीले कति लेखिदिएको छ त्यति मात्रै पाउने हो, धेरै नभएको लोभ गर्नु हुँदैन मेरो भनाइ।
हजुर। हजुर। अहिले त अनि धरानमा त सुन्नु न, एमाले, काङ्ग्रेस, माओवादी तपाईँहरू पार्टी आफ्नो आफ्नो ठाउँमा छ, तर पार्टीहरूको त अहिले त अब चर्चा परिचर्चै हुनु छोडिसक्यो। स्वतन्त्र मेयर साहबकोमा चाहिँ मिसान चौरासीमा धरानबाट उथल पुथल हुँदैछ भन्छ, कसरी हेरिराख्नु भएको छ तपाईँले?
मिसन 84मा अब चाहिँ हिजो पराजित हुने टोलीहरूले आफ्नो मिसन बनाउनुहुन्छ, उहाँले गर्नु त्यो स्वाभाविक हो।
हजुर। हजुर।
हामी सत्तामा रहेको मानिसहरूले मिसन 84लाई धेरै वकालत गरिराख्नु हुँदैन।
हजुर।
हामीले जनतालाई सुशासन, समृद्धि, विकास, खानेपानी, होइन, हामी यतैतिर चाहिँ मर्यौँ भने मिसन 84 आफै बन्छ होला जस्तो लाग्छ।
हजुर। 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 वडा अध्यक्षज्यू, अब तपाईँ त अहिले कार्यवाहक मेयर पनि केही दिन सम्हालिसक्नु भएको छ। अब राजनीतिमा जे पनि हुन्छ, मिसान चौरासीमा मेयर पदमा तपाईँ दावेदार दिनुको लागि कतिको तयारी हुनुहुन्छ?
म यसरी मैले कति खाने हो, कति खाँदा मलाई के अरे बिसाउँदैन, कति बोक्दाखेरि म बोक्नु सक्छु, भारी पनि त बोक्नु पर्यो, यी सबै कुरो गर्नु पर्यो।
हजुर। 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 हजुर।
त्यसले गर्दा मान्छेले सबैले इच्छाएर मात्रै पनि हुँदैन, चाहेर मात्रै पनि हुँदैन, सबै कुरो जुर्नुपर्छ, सबै कुरो पुग्नुपर्छ।
हजुर।
त चित्ता म पुर्याउँछु त भन्छ, तर चिताउने हैसियत पनि हुनु पर्यो। त्यसले गर्दाखेरि सबैको मनमा चाहिँ लोकेन्द्र फागु जस्तो एउटा मेयरमा आइदियो भने सायद अर्कै एउटा चाहिँ के अरे परिचय होला,
हजुर। हजुर। हजुर।
यो अहिलेभन्दा पनि अर्कै फरकिलो परिचय होला, होइन, विगतको भन्दा पनि फरक परिचय होला।
हजुर।
किनभने म पढेर आएको मान्छे, पढेर होइन,
हजुर। हजुर। फिल्डमै काम गरेर आउनु भएको भन्नुपर्दा।
म पढेर आएको मान्छे।
हजुर।
म यहाँनिर अब विगतमा गरेको कामहरूको प्रशंसा गर्नु त्यति उचित हुँदैन।
हजुर।
अब गरेर जाने कामहरू चाहिँ राम्रो गरेर जानुपर्छ।
वडा अध्यक्षज्यू, तपाईँको यो वडामा हुन्छ नि अब जनताहरूको लागि असुविधा भनेको चाहिँ अलिकति धेरैमा के छ? अब यातायातदेखि लिएर खानेपानीको अभावहरू पहिलेभन्दा त अहिले धेरै पूर्ति भयो भन्दै हुनुहुन्छ जनताहरूले। रोड सडकहरू कतिको कालो पत्रे बन्दैछ, केन्द्र सरकारबाट कतिको बजेट आउँदैछ, मेयर साहबज्यूको मेयर भिजन कोष कतिको तपाईँलाई परिरहेको छ तपाईँको वडामा?
मैले भन्नुपर्दाखेरि अब यहाँलाई म धरान उपमहानगरपालिका 11 नम्बर वडाको चाहिँ सबै पृष्ठभूमि हेर्दाखेरि मेरो वडा असाध्यै चाहिँ सुगमको दुर्गम हो। यसको अर्थ बुझ्नुभयो?
हजुर।
सुगम उपमहानगरपालिका, दुर्गम विकासको लागि म अहिले चाहिँ सक्दो नगर प्रमुखसँग पनि बजेट विनियोजन, हाम्रो सिलिङ बजेट वडाले पाउने आफै आउँछ।
हजुर। हजुर।
त्यसैलाई हामीले कति के कुन ठाउँमा कति मेरोमा अव्यवस्थित छ। अव्यवस्थित के छ भनौँ भने अहिले पनि यो तपाईँ यो तेर्सोबाट के अरे विष्णु पादुका जानुहोस्, त्यहाँ तलतिर हेर्नुहोस् ढल ड्रेनहरू छैन, त्यहाँदेखि माथितिर जानुहोस्, माथि तेर्सो जानु त्यहाँ पनि छैन।
हजुर। हजुर। हजुर।
किन छैन भने यो हिजोअस्तिसम्म भर्खरसम्म चाहिँ के अरे आजभन्दा 8, 10, 12 वर्ष अगाडिसम्म चाहिँ खेती थियो।
हजुर।
अब त्योभन्दा पछाडि बसेको बस्ती तल चाहिँ के अरे तल्लो गाउँ अहिले मिसन 84 लागि एउटा मतदान केन्द्रै उहाँहरूको लागि छुट्टै चाहिँ निर्माण गर्न खोजिराखेको छु।
हजुर। हजुर।
त्यतातिर हेर्नुहुन्छ भने खोला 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 खालीमा पनि ड्रेनहरू ढलहरू धमाधम बन्दैछ।
हजुर।
त्यो चाहिँ अब बनाउने भनेको चाहिँ हामीले नै हो।
हजुर।
अब नगर प्रमुखले पनि केही चाहिँ के लगाइदिनु भएको छ अहिले पनि।
हजुर।
अब यसो गर्दा तर वडा अध्यक्ष भएको ठाउँमा उहाँलाई पैसा बढी छुट्याइएको कारणले गरिदिनु पर्ने हुन्छ, गरिदिनुहुन्छ।
हजुर।
अब योभन्दा अगाडि चाहिँ त्यसरी हुँदैन थियो, त्यसरी मेयर भिजन उपमेयर भिजन भन्ने पैसा ड्याङ्गै छुट्याइँदैन थियो पहिले पहिले।
हजुर। जनताहरूले पनि भन्नुभयो कि हर्क साम्पाङज्यू मेयर हुनुभन्दा पहिले त मेयर कोष भनेको के हो थाहा थिएन भन्नुभयो कि हामीलाई पटक पटक।
होइन, त्यो भएको कुरा, किनभने बजेट कम्ती हुन्थ्यो, बजेट कम्ती हुन्थ्यो, बजेटै राख्नै पाउँदैन थियो भनौँ न एउटा कुरो।
हजुर। हजुर।
अनि त्यसले गर्दा अब अहिले त हामीले मेयर कोष, उपमेयर कोष, मेयर भिजन, उपमेयर भिजन भनेको यो चाहिँ 81देखि सुरु भएको छ।
हजुर। हजुर।
कति दिगो हुन्छ त्यो म जान्दिनँ।
हजुर।
त्यो चाहिँ मिले मतको बजेट हो, होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि कामहरू के भइराख्यो
वडा अध्यक्षज्यू, अब यो पूर्वको सबैभन्दा राम्रो सिटी भनेर धरान सहरलाई चिनिन्छ। हिजो लाउरेहरूको सहर भनेर धरानलाई चिनिन्थ्यो, आज हर्क साम्पाङको सहर भनेर धरानलाई चिनिन्छ। तर पनि समग्र रूपमा हेर्दाखेरि धरान जस्तो उपमहानगरपालिकामा कति वडाहरूमा त ड्रेन पनि बनेको छैन भन्दा बाहिरकोहरूले त पत्याउनै गाह्रो हुन्छ। अनि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यो
तपाईँको एरियामा पनि त पुरै कालो पत्रे त भइसकेको छैन, हामी हेरिरहेको छौँ।
कालो पत्रे हुन त मेरोमा त 50% पनि भएको छैन मेरो वडामा, तर हामी गर्ने कोसिसमा छौँ।
हजुर। हजुर।
हामी आएको अहिले तिन आर्थिक वर्ष भयो।
हजुर।
आर्थिक वर्षमा जे जति भएको गरेका छौँ। पुरानो बाटोहरू जीर्ण भएको छ, तिनीहरूलाई पनि पुरानो गरिराखेका छौँ, गर्दैछौँ।
हजुर।
अब विकास भनेको जादुको छडी होइन, होइन।
हजुर।
कर्मगतमा गर्ने मान्छेले मिसन चाहिँ राख्नुपर्छ, भिजन चाहिँ राख्नुपर्छ, त्यो बन्छ।
हजुर।
अन्यथा कुराहरू चाहिँ नि अब चाहिँ नि सडक यातायात भन्ने कुरो त छँदै भयो, अन्य थुप्रै चाहिँ समस्याहरू छ नि।
हजुर। हजुर।
अब हाम्रोमा चाहिँ अब खानेपानीको सन्दर्भमा अहिले पनि दिगो खानेपानीको चाहिँ के अरे हामीले दिगो विकास गर्नलाई हामीले चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ के अरे उपमात्रबाट त पुग्दैन।
हजुर।
हामीले काहीँ न काहीँ कोहीसँग चाहिँ मैले भनिसकेँ नि अघि नै, हामीले के अरे सरकारसँग आफ्नो योजना आफ्नो ठाउँमा छ, आफ्नो भिजन नगरमा लगाउने, तर हामीलाई आवश्यक परेको कुराहरू त सरकारसँग पनि माग्नु पर्यो।
हजुर। हजुर। सङ्घीय।
माग्दाखेरि हामीले विजय विवेक पुर्याउनु पर्यो, विचार पुर्याउनु पर्यो, कार्यपालिका बैठकले के अरे पारितै गरेर पठाउँला, के गर्नु पर्ला होइन, त्यो चाहिँ भिजनहरू ल्याएर आयो भने अझै योभन्दा राम्रो राम्रो बनाउनु जरुर छ।
हजुर। हजुर। तपाईँको एरियामा पनि अस्ति धेरै श्रमदान भयो नि, सामाजिक सञ्जालमा चर्चा परिचर्चा थियो, ड्रेनहरू त बनेछ नि होइन सर यता?
ड्रेनहरू चाहिँ नि अहिले मेयर भिजनबाट दुईवटा ड्रेन बन्दैछ।
हजुर। हजुर।
एउटा दिल्ली नेमाङ मार्ग बनिसकिएको छ, अर्को अहिले साकेला बरपिपल मार्गमा बन्दैछ।
हजुर। हजुर।
अहिले मेयर भिजनैबाट चाहिँ एउटा 11मा योजना पथमा कालोपत्रे बन्दै के अरे हुँदैछ।
हजुर।
अहिले चाहिँ धमाधम त्यहाँ स्ल्याब हुँदैछ, स्ल्याब बनिसकेपछि त्यसपछि कालोपत्रेको सुरु हुन्छ। नबनेको होइन, बनिएको छ, बन्दैछ।
हजुर। सर, म अलिकति तपाईँलाई एउटा यो प्रश्न अलिक अनौठो राख्न चाहन्छु। मेयर हर्क साम्पाङज्यू जब मेयर भएर धरानमा उहाँले कार्यकाल सम्हालिराख्नु भएको छ, सायद 3 वर्ष हुन लाग्यो, उहाँले विकास त धेरै गर्नुभएको छ, वर्ल्ड रेकर्ड बुकमा पनि नाम लेखाइसक्नुभयो होइन, चर्चा परिचर्चाले आकाश चुमेको छ। तपाईँले चाहिँ मेयर साम्पाङज्यूले यत्तिको विकास गर है भन्नुपर्दा 100मा कति पर्सेन्ट चाहिँ दिनुहुन्छ?
यो मैले अहिले पर्सेन्ट दिइराख्नु पर्दैन उहाँलाई, म वडा अध्यक्ष, नगर प्रमुखलाई मैले पर्सेन्ट दिने कुरोमा त्यति उचित हुँदैन।
पर्दैन। हजुर।
यो समग्रमा नागरिकले दिने कुरा हो।
हजुर हजुर। हजुर।
मैले त उहाँको कुरालाई गरेको कुरालाई गर्यो भने गर्नुभएको छ भनिदिने हो, र गर्नु बाँकी भएकोलाई यो चाहिँ गरेर जानुपर्छ भनिदिने हो।
हजुर हजुर। हजुर।
अब गरिसकेको कुरा चाहिँ यति चाहिँ भएको है भनिदिने यति।
हजुर। श्रमदानको लहर चाहिँ बस्यो होइन वडा अध्यक्षज्यू?
श्रमदानको लहर त अहिले मैले भने म पनि उहाँको चाहिँ उहाँले जहाँ जहाँ कहाँ कहाँ चाहिँ योजना छ त्यहाँ म पुग्दिनँ।
हजुर।
वडा नम्बर 11 कुनै पनि कार्यक्रम श्रमदानको चाहिँ अभियानहरू आउने बित्तिकै मैले चाहिँ गर्नुपर्ने मेरो चाहिँ दायित्व म पुरा के अरे निर्वाह गरिराखेको हुन्छु। त्यसरी मेरो ऐश्वर्य मार्ग भन्ने कुरो एकदम अहिले बेहालतको चाहिँ के अरे सडक हो।
हजुर। हजुर, ऐश्वर्य मार्ग।
त्यहाँनिर एउटा विद्यार्थी बगाइ मरिसकेपछि त्यहाँनिर सोचेभन्दा बढी खर्च गर्नु पर्यो, त्यसरी गरेर चाहिँ बसिरहेको
हजुर हजुर। तपाईँलाई यो केन्द्र सरकारबाट चाहिँ कतिको बजेट आयो? केन्द्र सरकार लगायत प्रदेश सरकारबाट यहाँ तपाईँको एरिया त पर्छ नि, यो यहाँ विद्यार्थीहरू पनि बगाएर बित्नुभयो भन्ने कुरा पनि भयो, त्यहाँ भव्य रूपमा श्रमदान पनि गऱ्यौँ केही समय अघि।
कहाँबाट त्यो सबै छौँ हामी, श्रमदान पनि छ। नगर प्रमुखसँग मेरो चाहिँ हातेमालो त्यत्तिकै भइ नै राखेको छ, उहाँसँग सँगसँगै त्यो लागेको छु, उहाँसँग त्यत्तिकै माग्न पुगिराखेको छु, उहाँ त्यत्तिकै आउनु भएको छ, त्यत्तिकै चाहिँ सल्लाह यसो गर उसो गर भनेर त्यत्तिकै गरेर अहिले चाहिँ नि यहाँदेखि चाहिँ गडङ गुडुङ भए पनि यहाँदेखि हामी 17को सिमानासम्म यही बाटो हामी हिँड्न सक्दैछौँ।
हजुर। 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 वडा अध्यक्षज्यू, वास्तवमा भन्नुपर्दा यो रोड 10-15 वर्ष अगाडि नै मैले सुने धरानमा जसमा त्यतिखेर लाउरे भिड्दाखेरि त्यो नक्सामा चाहिँ पास छ अरे, तर त्यहाँको पैसा चाहिँ अर्को ठाउँमा लग्यो भन्छ, यो कतिको सत्य हो?
यो अहिलेको कुरा होइन, यो पञ्चायती कालको कुरा हो।
हजुर। पञ्चायती कालको।
अब पञ्चायती कालको कुरा त्यो हामी कहाँ थियौँ पनि थाहा छैन, तर अब त्यो नक्सामा देखिन्छ।
हजुर। हजुर। तर त्यहाँ
अब त्यो यहाँ पिच छैन, यहाँ त खोलै थियो।
हजुर।
यो त अहिले चाहिँ यहाँको जनघनत्व बढेर यतिको हो नि त, नभए त यहाँ त झन् मान्छे हिँड्नुलाई डरसरी थियो नि, त्यसकारण त्यस्तै छ।
हजुर। हजुर। वडा अध्यक्षज्यू, अब म यता कार्यपालिका बैठकतिर जोड्न चाहन्छु। तपाईँहरूले विकास गरिराख्नु भएको छ, वडा अध्यक्षज्यूहरूले पनि आफ्नो ठाउँबाट धरानलाई बनाउनुको लागि एकदमै अहोरात्र खटिराख्नु भएको छ, तर तपाईँहरूको कार्यपालिकाको बैठक चाहिँ किन पटक पटक स्थगित हुन्छ? एकजनाले बोलो कि अर्कोले गरेर तालीमा चाहिँ कुर्सीमा चाहिँ ठोक्नुहुन्छ वडा अध्यक्षज्यूहरू। खास यहाँ कसको चाहिँ समस्या हो, मेयर साहबको हो कि तपाईँहरूको हो?
अब साह्रै राम्रो कुरो सोध्नुभयो, यसमा चाहिँ मैले तपाईँलाई भन्नै पर्ने हुन्छ।
हजुर, प्रश्न बताइदिनु है।
कार्यपालिका बैठक भनेको एउटा स्थानीय तह के अरे सबैभन्दा पहिलो स्थानीय तह भएको नगरपालिकाको कार्यपालिका, उपमहानगरपालिकाको कार्यपालिका।
हजुर हजुर। हजुर।
कार्यपालिका बैठकमा हामी त्यतिखेर त्यो भित्र पस्ने हामी सबै के अरे माननीयहरू हुन्छौँ, सांसदहरू हुन्छौँ, जनप्रतिनिधि।
हजुर, जनप्रतिनिधिहरू।
अब त्यसको मेहो भनेको, त्यसको लिडरसिप भनेको, त्यसको अभिभावक भनेको नगर प्रमुख।
हजुर।
अब त्यसको चाहिँ के अरे सह अभिभावक भनेको उपप्रमुख होइन।
हजुर। हजुर।
त्यसमा के अरे त्यसलाई यो ठिक छ, यो चाहिँ ठिक छैन भन्ने के अरे नेपाल सरकारको कार्यकारी प्रमुख, नेपाल सरकारले उपसचिव या चाहिँ के सचिव सोचेर पठाइदिएर चाहिँ के अरे उहाँहरू त्यहाँ जान्छ।
हजुर। हजुर।
हामीले राख्ने हाम्रो भिजन हो, नगर प्रमुखले ल्याएको भिजनहरूलाई हामीले कुन गर्दा हुन्छ, के गर्दा हुँदैन भन्ने कुरो हामीले त्यहाँ छलफल गर्ने ठाउँ हो र हामी के गरेर जान्छौँ भन्ने गरेर बस्ने ठाउँ हो।
हजुर। हजुर। हजुर।
तर सबै मानिसले एउटा कुरो बुझेकै हुन्छ, जानेकै हुन्छ, तर कुनै कुनै कुरा चाहिँ अब कार्यपालिकाबाट पास हुनु नसक्ने कुराहरू आउँदाखेरि चाहिँ त्यो पासै गर्नु नसकिने संविधानभित्र भएको कुरा, संविधानले दिएको कुराहरूलाई हामीले कार्यपालिकाले त्यसलाई नो डिसिसन भनेर लेख्नु सक्दैन।
हजुर। हजुर।
त्यो नहुने कुरामा त्यहाँ अलिकति वाद प्रतिवाद हुन्छ, त्यो चाहिँ त्यसै हुन्छ, त्यसले हामीलाई भरिसक्यो त्यो एजेन्डामै नल्याउनु नै राम्रो पनि हुन्छ।
हजुर।
अब अरू कुरो रह्यो चाहिँ अब 10 नम्बर वडाको वडाध्यक्ष र चाहिँ के अरे नगर प्रमुखको होइन, त्यहाँ चाहिँ के भइरहेको थियो भने हुनु त सबैले आफ्नो आफ्नो चाहिँ ठाउँबाट आफै मै हो भनेर पनि होला, तर हामी चाहिँ के गर्छौँ भने अरू साथीहरूले पनि भरिसके नगरबाट आएको के अरे परिपत्रलाई हामीले के हो बुझेर चाहिँ त्यसको उत्तर पठाइदिनु नै राम्रो होला मलाई लाग्छ।
जुवारी जहिले पनि हजुर बाघ। हजुर।
पठाइयो भने तपाईँले यो माग्नु भएको थियो र मैले यसरी पठाइदिएको छु भन्ने नै, तर पठाएको छु भन्नुभएको छ, तर त्यहाँनिर कसै कर्मचारीहरूले पनि नगर प्रमुखसम्म त्यो के अरे नपुर्याइदिएको हुनसक्छ।
हजुर। हजुर।
त्यो मिसअन्डरस्ट्यान्डिङ त्यहाँ भएर पनि पठाउनेले मैले पठाइदिएको छु भन्ने छ।
हजुर।
मेयर साहबले खोइ त मैले त्यो त देखेको छैन त, मलाई देखाउनु पर्यो नि त भन्ने कुरो गर्दाखेरि
हजुर। तपाईँले भनेअनुसार वडा अध्यक्षज्यूहरू यति धेरै अब कानुन होइन संविधान पढ्नु भएको छ, संविधान बाहेक विपरीत चाहिँ तपाईँहरूले हुन्छ नि कानुनलाई टेकेर चाहिँ कुनै पनि हुन्छ नि अब योजना पास गर्नु चाहनुहुन्न, संविधान विपक्ष।
होइन। यहाँ सुन्नु, हामीले योजनाहरू भनेको चाहिँ कतिवटा चाहिँ नि नगरपालिकाको कार्यपालिकाको सबैको सहमति सबै साथ निर्विवाद कार्यक्रमहरू पास गर्नु सकिन्छ, सक्नुपर्छ।
हजुर। हजुर।
तर कतिवटा कुरा चाहिँ नि हामीले पास गर्दै हुँदा पनि विधि र विधानले नदिने कुरा छ भने त्यता सचेत पनि त हुनु पऱ्यो नि, परेन
हजुर। अहिले वडा अध्यक्षज्यू सामाजिक सञ्जालमा चर्चा परिचर्चा भएकै यो हो। अब अहिले दलितदेखि लिएर जनजातिहरू त अब राष्ट्रको होइन, अब यस्तो अब भनौँ न I mean अब मन्त्रीदेखि लिएर होइन प्रधानमन्त्री त भएकै छैन, जनजातिहरू एकचोटि भयो होला मरिचमान श्रेष्ठ। अनि अब अरू कुरा न्यायाधीशहरूदेखि लिएर अब होइन यो खरदार सुबदार हुँदी पनि त तपाईँ हाम्रो अनुहार धेरै गएको छैन नि त। त्यो कोटा ल्याउनु भएको छ सरकारले, त्यो कोटालाई चाहिँ के हटाउने कुरा हो मेयर साहबको?
होइन। उहाँको भनाइ चाहिँ
दलित र जनजाति नै हटाउनुपर्छ कार्यपालिकाको बैठकबाट स्थानीय सरकारले भन्ने यो माग आएको छ क्या। यसमा चाहिँ अलिकति नबुझेको जनताहरूले वडा अध्यक्ष ज्यूहरूको गल्ती हो कि मेयर साहबको गल्ती हो, अलिकति 3 करोड जनतालाई प्रष्ट हुने गरी भनिदिनु न तपाईँले।
अब यो त सबै हो नि, प्रश्नभन्दा पनि यो जनजाति र जनजाति भन्ने कुरो हामी त्यसै जनजाति हौँ।
हजुर।
जनजातिभित्र कुन कुन जात पर्छ भन्ने कुरो पनि पहिले नै बनाएकै कुरा छ।
हजुर।
दलित भन्ने पनि अब कुन कुन जातिभित्र पर्छ त्यो दलितलाई भन्ने कुरा भइरहेछ, त्यो संविधानमा लेखिएको कुराहरू हो।
हजुर।
भविष्यको कार्यपालिका बैठकमा त्यो छलफल गर्दा कतिको चाहिँ उपयुक्त हुन्छ भन्ने कुरो सम्झिने कुराहरू।
हजुर।
अब हाम्रो चाहिँ उहाँ के अरे नगर प्रमुखकोलाई चाहिँ जोसुकैले राम्रो के अरे राम्रो सोचिदिनुहुन्छ, विचार गरिदिनुहुन्छ, त्यो कुरोलाई चाहिँ नि केही समय वेट गरेर अब माथि संविधान संशोधनको चाहिँ आवाज उठिराखेको छ होइन, त्योभित्र त्यो पनि अब यहाँबाट नगर प्रमुखले त्यसको भाषण चाहिँ राख्नु सक्नुहुन्छ, त्यो चाहिँ सक्नुहुन्छ
हजुर। पठाउनु चाहिँ सक्नुहुन्छ होइन? संविधान संशोधन गर्नुको लागि त 2/3 हुनुपर्छ माथि सङ्घीय सांसदमा, केन्द्रमा।
पऱ्यो। माथि नै तिनवटा सदस्यले अर्को थापिराखेको छ,
हजुर, यहाँ धरान उपमहानगरपालिका स्थानीय सरकारले त सम्भव हुँदैन नि होइन सर?
कहाँ हुन्छ नहुने कुरा त्यो
प्रश्न भन्नुपर्दा यही हो नि होइन? तर जनताहरूले नि अलिक नबुझेको हो कि के हो यो संविधानको बारेमा?
होइन। जनताले नबुझेको होइन, हामीले सहीलाई सही भनिदिन सक्नुपर्छ, गलतलाई गलत, अनि मात्रै सही बाटोमा जान सकिन्छ।
हजुर।
म गलत बाटोमा छु अथवा मैले बोलेको कुरा सबै राम्रो हो, मेरो लागि पो राम्रो भयो त, तर मेरो दायाँ र बायाँको मान्छे अथवा तपाईँ अगाडि मान्छेलाई त तपाईँहरूले त बुझ्नु भएको छ नि त, तपाईँले बुझेको कुरालाई मलाई त भन्नुहुन्छ नि त, ए त तपाईँ सुन यो चाहिँ नगरौँ भन्दाखेरि तपाईँ दुईजना तिनजनाले भनेको कुरा त मैले ए के हो त भन्नु त पऱ्यो नि त, के छ त भन्नु सोच्नु पऱ्यो क्या।
हजुर। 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 वडा अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै अब देश तथा विदेशमा बस्नुहुने 3 करोड नेपाली जनता तपाईँहरूको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? हजुरको तर्फबाट राय, सल्लाह, सुझाव, प्रतिक्रिया।
म त यहाँलाई सम्पूर्ण चाहिँ यो के अरे सिलेचुङ के अरे साल्पा सिलेचुङ मिडिया हेर्नुहुने सम्पूर्ण आदरणीय
साल्पा सिलचुङ मिडिया।
स्वदेशमा विदेशमा जहाँ सबै ठाउँ रहनुहुने नेपाली के अरे दाजुभाइ दिदी बहिनीहरूमा सबै कुरोलाई राय सल्लाह सुझाव हाम्रो मान्छेलाई सही दिने, सकारात्मक विचारबाट अगाडि बढ्ने विचार दिनुहोला। र मैले अहिले जति दिएको अन्तर्वार्तामा यहाँले कुनै कुनै ठाउँमा मेरो पनि मिस्टेक भएको होला, त्यसलाई पनि सकेर तपाईँले यसरी नबोलेर यसो गर्नुभयो हुन्थ्यो भनेर सोल्युसन दिनुहोला। र मानिसले बोल्दै बोल्दै जाँदाखेरि कहिले कहिले बोली बिग्रिन्छ, हाम्रो थोरै थोरै बोली बिग्रिएर पनि काम बिग्रिराखेको छ, हाम्रो चाहिँ बैठकहरू बिग्रिराखेको छ। त्यस कारणले सबैलाई सकारात्मक सद्भावको साथ अगाडि बढ्ने यहाँहरूले चाहिँ सल्लाह सुझाव दिइदिनु होला। म सदैव तपाईँहरूप्रति कृतज्ञता पनि छु, किनभने म कसैलाई कसैको आत्मसम्मानमाथि ठेस पुर्याएर म रमाउने मान्छे पनि होइन।
हजुर।
म आफैमा भरिसके विवेक र विचार पुर्याएर मात्रै सबैसँग सबैको चाहिँ के अरे म कुरा सुनौँ अनि आफ्नो पनि सुनाउँ, अनि त्यसले गर्दाखेरि सबैलाई चाहिँ सकारात्मक मार्गदर्शन चाहिँ दिइदिनु भयो भने राम्रो हुन्छ। हाम्रो नगर प्रमुखले गर्नुभएको कुरा एक दुईवटा कुराहरू, दुई चारवटा कुराहरू गर्दाभन्दा के हुँदैन भन्ने कुरो चाहिँ गर्दाभन्दा हुँदो रहेछ नि भन्ने के अरे त्यो सम्मानका साथ अगाडि बढ्नु भएको छ। त्यसमा हामी सबै चाहिँ साथमा साथ छौँ। कुनै एउटा कुरो कुनै कुनै कुरा चाहिँ नि अब मैले कति के कुरा गर्ने भन्ने कुरो भन्नु चाहिँ नि आफूले पनि सोचेर अगाडि बढ्न चाहिँ नि के अरे सुझाव दिइदिनु हुन म अनुरोध गर्छु। र यहाँहरूको सबैलाई सदैव यो चाहिँ नि अब 2025 सुरु भएको छ, 2081 को अन्तिम अन्तिम छ। यहाँहरू सम्पूर्णलाई यो 25 र आउने 82ले सबैको घर परिवारमा सबैको चाहिँ सुस्वास्थ्य दीर्घायु सधैँभरि हाँसी खुसी रहनुहोस् र चाहिँ यो सल्पा सिलिचोक के अरे मिडिया हेर्नु नछोडिदिनुहोस्। यसैबाट चाहिँ यहाँले तपाईँले धेरै कुराहरू पाउनुहुनेछ भन्दै म यहाँलाई सधैँभर चाहिँ के अरे यहाँहरूको परिवारप्रति उत्तर उत्तरको प्रगतिको र चाहिँ सदैव सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। म लोकेन्द्र कुमार फागु, धरान उपमहानगरपालिकाको वडाध्यक्ष र सबैभन्दा वडाध्यक्षभन्दा पनि म हिजोको पनि सामाजिक सोसियल वर्क, अहिले जनप्रतिनिधि भएर अझै त्यसलाई मलाई बल पुगेको छ काम गर्नलाई। यति नै भन्न चाहन्छु यहाँ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू।